डालस र फ्लोरिडाको मौसममा खासै फरक छैन। छिनमा पानी पर्छ, फेरि छिनमै घाम लाग्छ। अहिले टी20 विश्वकपको सह आयोजक संयुक्त राज्य अमेरिकाको 3 स्थानमा प्रतियोगिताको लिग चरणको खेल भइरहेको छ। तीमध्ये फ्लोरिडा पनि पर्छ। अमेरिकामा क्रिकेटको खासै ठूलो आकर्षण छैन। त्यसैले यहाँ विश्वकपका खेलमा पनि अन्यत्रको जस्तो ठूलो चहलपहल देखिएको छैन। फ्लोरिडामा पनि क्रिकेट खासै तातेको देखिँदैन। यद्यपि नेपाली क्रिकेट प्रेमीहरू नेपालको दोस्रो खेल हेर्न पनि ठूलै संख्यामा उपस्थित हुने अनुमान गरिएको छ। सहआयोजक अमेरिकाले आफ्नो दोस्रो खेलमा विश्वकपको दावेदार मध्ये एक मानिएको पाकिस्तानलाई पराजित गरेकोले अब विश्वकपमा आकर्षण बढ्ने ठानिएको छ। नेपाली क्रिकेट टोलीले डालसमा खेल सकिएको भोलिपल्टै जुन 5मा फ्लोरिडा आएर अभ्यास थालिसकेको छ। शुक्रबार साँझ नेपाली टोलीको फ्लोरिडा क्रिकेट मैदानमा अभ्यास गर्ने कार्यक्रम थियो, तर अचानक वर्षा भएपछि टोलीको प्रशिक्षण बिथोलियो। नेपाली टोलीका प्रबन्धक दिवाकर घलेका अनुसार डालसमा जस्तो यहाँ इन्डोर अभ्यास गर्ने ठाउँ पनि छैन। यद्यपि टोलीको प्रशिक्षण भने निरन्तर भइरहेको उनको भनाइ छ। नेदरल्यान्ड्स विरुद्धको पहिलो खेलमा पराजित भएपछि नेपाली टोली अरू खेलको नतिजा भने आफ्नो पक्षमा पार्न चाहन्छ। लाउडर हिल स्थित सेन्ट्रल ब्रोवर्ड क्रिकेट स्टेडियम नयाँ रङ्गशाला हो। सन् 2007मा निर्माण गरिएको यो रङ्गशाला अमेरिकाको दोस्रो ठूलो क्रिकेट रङ्गशाला हो। यद्यपि 20,000 दर्शक अटाउन सक्ने यो रङ्गशाला विश्वकपका लागि पूर्ण तयार गरिएको थियो। एक साता अघि फ्लोरिडामा आएको हावाहुरीका कारण रङ्गशालामा क्षति पुगेपछि 3 दिन अघि यसको मर्मत गरिएको थियो। नेपाल र श्रीलङ्का बीच हुने विश्वकपको खेल नै यहाँ हुने पहिलो खेल हो। त्यसैले पिच कस्तो छ भन्ने अनुमान गर्न सक्ने अवस्था छैन। फेरि उक्त खेल राति हुनेछ। फ्रेस पिच बलिङ र ब्याटिङ गर्न कस्तो हुन्छ भन्न सकिँदैन। त्यसैले पनि अमेरिकाको पिचको अन्तर्राष्ट्रिय रूपमै आलोचना भइरहेको छ। न्युयोर्कको रङ्गशालाको पिच अत्यन्त खराब देखिएको छ। त्यसबारे अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले नै ध्यानाकर्षण गराइसकेको छ। न्युयोर्कमा श्रीलङ्काको टोली 77 रनमा नै आउट हुन पुगेको थियो। श्रीलङ्काले डालसमा भएको आफ्नो दोस्रो खेलमा बङ्गलादेशसँग 2 विकेटले हार बेहोरेको थियो। अहिलेसम्म उक्त पूर्व विश्वकप विजेता टोली अङ्कविहीन छ। नेपालसँगको खेलमा उसको प्रतिष्ठा दाउमा हुनेछ। 10 वर्षपछि टी20 विश्वकप क्रिकेट खेलिरहेको नेपाल बलिया राष्ट्रहरूलाई टक्कर दिएर क्रिकेटमा आफ्नो छाप छोड्ने प्रयासमा हुनेछ। अनुभवी टेस्ट राष्ट्रसँग खेल्दा नौलो पिच नेपाली खेलाडीहरूका लागि फाइदा हुन सक्ने कतिपयको अनुमान पनि छ। पछिल्ला दिनमा एसोसिएट राष्ट्रले देखाएको कुशल प्रदर्शनपछि धेरै क्रिकेट विज्ञहरूको ध्यान अमेरिकामा केन्द्रित भइरहेको छ। अमेरिकाले दावेदार मानिएको पाकिस्तानलाई पहिलो खेलमा नै पराजित गर्यो। अन्तर्राष्ट्रिय क्रिकेटमा यो नतिजाले धेरै चर्चा पाइरहेको भोलिपल्टै क्यानाडाले पनि आयरल्यान्डलाई पराजित गर्यो। अमेरिका र क्यानाडापछि अन्तर्राष्ट्रिय क्रिकेटले नेपालबाट त्यस्तै परिणाम आउने सम्भावना देखेको छ। सिनियर राष्ट्रिय टोलीले श्रीलङ्कासँग खेल्न लागेको यो पहिलो पटक हो। अन्डर 19 राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान पृथु बास्कोटाका अनुसार नेपालले पनि विश्वकपमा अप्रत्याशित नतिजा ल्याउने ल्याकत राख्छ। विश्वकप जुन 1बाट सुरु भएको थियो। नेपालले जुन 4मा आफ्नो पहिलो खेल नेदरल्यान्डसँग डालासमा खेलेको थियो। नेपालले दोस्रो खेल श्रीलङ्कासँग फ्लोरिडामा जुन 12मा खेल्दैछ। त्यहाँबाट टोली वेस्ट इन्डिजतिर लाग्नेछ। वेस्ट इन्डिजमा जुन 15मा दक्षिण अफ्रिकासँग र जुन 17मा बङ्गलादेशसँग लिगको आफ्नो अन्तिम खेल खेल्नेछ। नेपाली लेग स्पिनर तथा पूर्व कप्तान सन्दीप लामिछानेले अमेरिकाको भिसा नपाएकोले उनी त्यहाँ हुने खेलमा सहभागी हुन पाएनन्, तर वेस्ट इन्डिजमा हुने खेलमा सहभागी हुन उनी वेस्ट इन्डिज पुगिसकेका छन्।